त्यसपछि आरु एकदमै आरु हुन्थ्यो। हामी कति आरु खाइन्थ्यौँ रोपाइँ गरेर हिँड्ने बेलामा, कोदो रोप्दै हिँड्ने बेलामा एकदम आरु खाँदै हिँड्थ्यौँ। अहिले त साथीहरू आरुको बोट नै पाउँदैन है, आरुको बोटै छैन हाम्रोतिर अहिले त। अनि त्यो प्रसादको रूपमा चाहिँ अनि त्यो आरु चढाउने। अनि त्यति बेला चाहिँ यो आज चाहिँ सङ्क्रान्ति दिनमा चाहिँ एकदम नयाँ नयाँ चिजहरू चाहिँ सबै चिज खानुपर्छ, सबै चिज चाख्नुपर्छ भन्ने चाहिँ त्यस्तो मान्यता थियो। अझ यो अब लेकमा गोठ हुनेहरू चाहिँ जो पहाडमा लेकमा चाहिँ एकदम माथि लेकतिर चाहिँ अनि गोठ हुनेहरूले चाहिँ टुसाहरू टिपेर चाहिँ अनि पठाइदिन्थ्यो, सङ्क्रान्ति दिनमा चाहिँ टुसा चाख्नुपर्छ है भनेर। अनि टुसा चाख्नुपर्छ भन्ने। अनि नयाँ आलु यही बर्खाको सिजनमा चाहिँ हुन्थ्यो हाम्रोतिर आलु। अनि नयाँ आलु चाख्नुपर्छ है भने नयाँ आलु पनि उसिनेर प्रसादको रूपमा तयार गर्थ्यो। अनि टुसाको तरकारी बनाइन्थ्यो, अनि गाभा पकाइन्थ्यो, खिर पकाइन्थ्यो। जो चाहिँ त्यो घरको अब मेन घरको जो निर्धा हुनुहुन्छ नि, अब छोरा मान्छे हुने घरको छोरा मान्छे नै हुन्थ्यो। छोरा मान्छे नहुने घरमा चाहिँ गाउँको युवाहरू चार पाँचजना युवाहरू मिलेर उहाँहरूको घरमा आएर फालिन्थ्यो। जस्तै उदाहरणको लागि मेरो घरमा पनि छोरा मान्छे हुनुहुन्थेन। अनि त्यो हुँदाखेरि चाहिँ अनि गाउँको दाजुभाइहरू आएर अनि त्यो अगल्टो फाल्ने कामहरू चाहिँ उहाँहरूले सम्पन्न गरिदिनुहुन्थ्यो। हजुरआमाले सारदामहरू तयार गर्नु पाल्नुहुन्थ्यो। त्यो आगोको राँगो निकालेर अनि त्यो सामानहरू, पूजा सामानहरू सबै तयार गर्ने। जस्तै मकैको चाहिँ त्यो फुई भनेर भनिन्छ गुरुङ भाषामा, अब त्यसलाई नेपालीमा के भन्छ होला मलाई भन्नै जानिनँ त्यो। भन्नाले अब भगवान्को नाममा हामीले चढाउनुलाई प्रसाद तयार गरे जस्तै अब त्यो मकैको पनि जसले पूजा गर्ने हो, मकै त पाक्नलाई त अब बेसीतिर त असारतिरै पाकिसकेको हुन्थ्यो होइन, अब असारबाटै खान मिल्नुहुन्थ्यो। अनि अरू हामी बच्चाहरूले चाहिँ असारबाटै खान्थ्यौँ भने घरको मुलीहरूले चाहिँ साउनमा, साउन सङ्क्रान्तिको दिनमा पूजा नगरिकन, नचढाइकन, प्रसादको रूपमा नचढाइकन अनि उहाँहरूले चाहिँ अनि खानुहुन्थेन त्यो दिनमा। अनि हाम्रो गुरुङ घरको चाहिँ त्यो के भन्छ योङ्खु राख्ने हाम्रो त्यो एउटा घरको माथि अब त्यो अहिले त भूकम्पले गरेर अब सबै टिनको टहला जस्तै घर छ होइन। पहिला चाहिँ ताला भएको दुई ताले घरहरू, तिन ताले घरहरू हुन्थे। अनि त्यो माथि तालामा अनि मूल त्यो भकारीहरू भएको ठाउँमा चाहिँ अहिले भन्न आयो फैलु तुदु, फैलु तुदुसँगै अनि त्यो मकै, फुई मकै पनि अनि चढाउने चलन थियो। सबभन्दा सुरुको मकै त्यहाँ चढाउने चलन थियो। अनि त्यो फुई मकैहरू चढाएर मात्रै त्यो पूजा गर्ने मान्छेले बल्ल साउनको 1 गतेबाट चाहिँ उहाँले मकै पोलेको मकै खानुहुन्थ्यो अथवा उसिनेर दाना खानुहुन्थ्यो, बल्ल खान पाउनुहुन्थ्यो। त्यो अगोल्टो आगोको राँगो निकाल्ने सरदम, पूजा सरदमहरू गरेर टाइम भइसकेपछि त्यो चाहिँ ठ्याक्क साँझमा दियो बाल्ने बेलामा चाहिँ, साँझमा दियो बाल्ने बेलामा चाहिँ अनि त्यो चाहिँ त्यो अगोल्टो फाल्ने, लुतो फाल्ने काम चाहिँ हुन्थ्यो। अनि त्यो लुतो फाल्ने बेलामा अनि पूजाहरू गरेर आगोको राँगो निकालेर अनि त्यो लुतो फाल्ने मान्छेले चाहिँ एकदम फलापेर अनि त्यो घरको धुरी कटाएर चाहिँ चारै दिशातिर, घरको चाहिँ धुरी कटाएर चारै दिशातिर चाहिँ अनि त्यो अगल्टो फाल्ने चलन थियो। अनि त्यति बेला चाहिँ पहिला पहिलाको जमानामा चाहिँ जब त्यो अगल्टो फालिसकेपछि चाहिँ अनि बन्दुक पड्काएर एउटा उत्सवको रूपमा चाहिँ रमाइलो गर्ने थियो। जसको घरमा बन्दुक छ उहाँहरूले चाहिँ बन्दुक पड्काउनुहुन्थ्यो। अहिले त तर अब त्यस्तो बन्दुकहरू पनि छैन कसैसँग पनि, अब त्यो राख्न पनि पाइँदैन अब लाइसेन्स बिना। त्यसले गर्दाखेरि त्यो बन्दुकहरू पनि कता कता गयो होला, कुनै सरकारलाई बुझायो होला, कुनै के भयो होला। अब त्यस्तो अहिले चाहिँ त्यो बन्दुक पड्काउने त्यस्तो उत्सवै गरेर चाहिँ मनाउँदैन। अहिले पनि चलन चाहिँ मनाउने चलन छ। साथीहरू, यसमा एउटा मलाई हाँस्न मन पनि लाग्छ र यसमा एउटा वैज्ञानिकता पनि थियो कि भन्ने चाहिँ जस्तो मलाई लाग्छ। किन भनेर भन्दाखेरि त्यो दिनमा हामी जब बच्चा हुन्थे अनि त्यति बेला चाहिँ अनि त्यो सङ्क्रान्ति दिनको बेलुका चाहिँ अब त्यो सबै कामहरू गरिसकेपछि अनि मिठो मिठो परिकारहरू आफ्नो घरमा जे तयार हुन्छ, त्यो पाकेको छ त्यो चिजहरू चाहिँ अनि सबैजना मिलेर खाएर जो त्यो अगुल्टो फाल्नको लागि सहयोग गर्न आउनुभएको दाजुभाइहरू हुनुहुन्थ्यो। अब लेडिजको घरमा महिलाहरू मात्रै भएको घरमा उहाँहरू आउनुभयो भने उहाँहरूले पनि प्रसादहरू दिने चलन थियो। अनि हाम्रो त अब जाँड रक्सी चलिहाल्छ तिहारमा चाहिँ। अब हामी घरमा पाहुना आइसकेपछि हामी पानीले स्वागत गर्छौँ भने हाम्रो चाहिँ रक्सीले छ्याङले स्वागत गर्ने चलन थियो है। अहिले त सबै स्प्राइट, कोक जिउ यो चल्छ के अरे, अहिले चाहिँ कोल्ड ड्रिङ्कहरू चल्छ, पहिला चाहिँ रक्सी, कसै कसै रक्सी नखाने मान्छेलाई चाहिँ अनि जाँड त्यो चाहिँ अनि दिने चलन थियो। अनि जब त्यो सबै चिज गरिसक्यो, अब सुत्ने बेला हुन्छ नि, अनि त्यो सुत्ने बेला भइसकेपछि चाहिँ घरको सबै फ्यामिलीले चाहिँ अनि तोरीको तेल लगाउँथ्यो कि साथीहरू, यस्तो हातहरूमा अनि खुट्टाहरूमा अनि हात खुट्टामा चाहिँ अनि तोरीको तेल लगाएर सुत्नुपर्छ। यदि त्यो तोरीको तेल लगाएर सुतेन भने चाहिँ अब त्यसलाई नेपालीमा के भन्छ मलाई थाहा भएन है, अनि हामी गुरुङ भाषामा चाहिँ माखो बुढी आउँछ अरे त्यो अगोल्टो उठाउनलाई, जो अब अगोल्टो फालेको छ, लुतो फालेको अगोल्टो उठाउनलाई हो, जसले तेल लाउँदैन त्यो मान्छेले चाहिँ माखो बुढीले लैजान्छ अरे भनेर भन्थ्यो कि। अनि हामी त सानो त्यति बेला अनि इमेजिन गर्थ्यौँ कि कपाल पनि सेतो कपाल भएको, लामो ज्याम ज्याम कपाल पालेको, अनि त्यो अगोल्टो हाल्नलाई अनि डोको पनि पछाडि डोको पनि बोकेको, अनि अलि डरलाग्दो किसिमको चाहिँ के अरे फेसहरू भएको, अनि त्यस्तो आउने होला। अनि देख्ने बित्तिकै उसले टच गर्ने बित्तिकै हामी चाहिँ उसले लैजान सक्ने त्यस्तो शक्ति पावर भएको चाहिँ हुन्छ होला भन्ने चाहिँ के एउटा मनमा कल्पना आउँथ्यो है, सोचाइ आउँथ्यो। अनि अहिले सुन्दाखेरि मलाई हाँस्न मन पनि लाग्छ कि अहिले मैले यसो विचार गर्दाखेरि लगभग कति भनौँ 59-60 सालभन्दा अगाडितिर चाहिँ यो हरियो चुरा लगाउने, मेहेन्दी लगाउने चलन थिएन होला जस्तो मलाई जहाँसम्म लाग्छ। गाउँतिर त अझै धेरै पछि नै आएको होला, अब बजारमा भन्दा अझै 9-10 वर्ष, 6-7 वर्ष पछिबाट मात्रै हरियो चुरा लगाउने, मेहेन्दी लगाउने चलन भित्रेको होला जस्तो मलाई लाग्छ। यसमा अलिकति वैज्ञानिकता थियो कि जस्तो मलाई लाग्छ। किन भनेर भन्दाखेरि चाहिँ अब त्यो भन्दाखेरि चाहिँ त्यो माखो बुढीले लान्छ भनेर तेल लगायो, अब कताको मेहेन्दी लगाउने छ पाउने, कताको मेहेन्दी पाएर लगाउने, मेहेन्दी भनेको के हो, अब शिक्षाको कमीले गर्दाखेरि चाहिँ त्यो मेहेन्दी लगाउने चलन भन्ने चाहिँ थिएन होला। त्यो मेहेन्दी कहाँबाट कसरी कलर आउँछ, मेहेन्दीको बोट पनि थिएन गाउँतिर। अनि त्यो तेल लगाउने चलनलाई नै यो आधुनिकता रूपमा चाहिँ एउटा विकास हुने क्रममा चाहिँ अहिले यो मेहेन्दीको रूपमा परिणत भएर जो विकसित ठाउँहरूले अब खास मलाई लाग्छ अब यो इन्डियाबाटै आएको होला, अरू देशमा त होइन होला यो। इन्डिया त अब हामी नेपालभन्दा धेरै अगाडि छ हरेक कुरामा भनिसकेपछि त्यसलाई चाहिँ एउटा वैज्ञानिकतामा ढालेर र एउटा आधुनिकीकरण गरेर चाहिँ त्यो एउटा मेहेन्दी लगाउने चलन लिएको हो कि जस्तो चाहिँ मलाई लाग्छ है। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो मेरो श्रवणसक्रान्ति त यति भन्दैमा नै अब सकिने भयो। यति भन्दै अब मेरो आजको भिडियो यहीँ नै समाप्त गर्छु। हस् त, धन्यवाद। छ्यालालु।